कला, सङ्गीत र साहित्यका विविध सन्दर्भ, अनुभूतिको एउटा आकार हो सिर्जना बिम्ब। नमस्कार, कार्यक्रम सिर्जना बिम्बमा यहाँहरूलाई स्वागत छ। म लक्ष्मी वैद्य। सिर्जना अभियान समाज भक्तपुरको संयोजनमा भादगाउँ टेलिभिजनबाट प्रसारण हुने यस सिर्जना बिम्ब कार्यक्रम तपाईहरूले प्रत्येक शनिबार बेलुका 7 बजे र सोही राति 9 बजे हेर्न सक्नुहुनेछ। आजको कार्यक्रममा स्रष्टाहरूकै स्वरमा केही लघुकथाहरू प्रस्तुत गर्नेछौँ। लघुकथा आख्यानको लघुतम रूप हो। कुनै भूमिका नबाँधिकन एउटा सानो आयाममा व्यक्त हुने घटनाको प्रस्तुति नै लघुकथा हो। थोरैमा धेरै भन्न सक्नु र अनुभूतिलाई कलात्मक रूपमा व्यक्त गर्न सक्नु लघुकथाको विशेषता हो। प्रस्तुत छ स्रष्टाहरूकै स्वरमा केही लघुकथा।
नमस्कार, म कुमार काफ्ले। मेरो स्थायी ठेगाना लिखु गाउँपालिका ओखलढुङ्गा, हाल कमल विनायक भक्तपुर र अहिले म कार्यरत चाहिँ इलाम जिल्लामा छु। मेरो लघुकथा सङ्ग्रह सपना कतिपयबाट एउटा लघुकथा वाचन गर्दैछु। लघुकथाको शीर्षक छ मेरा बाजस्तै। आमा, मलाई गणित र विज्ञान साह्रै गाह्रो लाग्यो, ट्युसन पढ्छु नि है। मलाई भनेर के गर्छस् त, भरे बा आएपछि भन न। बा त के मान्नु होला र, 8 कक्षा पास भएपछि त अब नपढ भन्नुहुन्थ्यो, तैपनि तपाईँ नै एकपल्ट भनिदिनु न है आमा। ल। साँझ बा घर आए। आमाले दिउँसोको कुरा निकालिन्, छोरी ट्युसन त्यसले पढेर के गर्छ र, अर्काको घर जानु परिहाल्छ, आ हुन्दे। बाले आमालाई यसो भनेको उसले सुनिरहेकी थिए। भोलिपल्ट बिहान बाले पनि सुन्ने गरी प्रभाले आमालाई भनी, आमा हाम्रा दाइ त कति सोझा छन् है, स्कुलमा पनि सबै लाटा लाटा भनेर जिस्क्याउँछन्। त्यही त नानी, यसले कसरी गरी खाला, हामीलाई त त्यसैको पिर छ। अँ, तँ छस् नि बाठी। म त अर्काको घर जाने जात होइन र आमा। उसको कुरा सुनेर आमाको बोली बन्द भयो। बा झल्यास्स भए। आमाले सुस्केर हाल्दै भनिन्, बुहारी कस्ती आउने हो, अलि पढी लेखेकी परे त हुन्थ्यो। प्रभाले तप्पा आँसु चुहाउँदै भनी, उसका बाप पनि त मेरै जस्ता होलान् नि त आमा। हस्, धन्यवाद।